एसपिएलको एनालाइसिस गरिदिनु न भनेर भन्नुभएको छ होइन। यो एरियामा हेरौँ त बिग मनीले कति राम्रो डिस्ट्रिब्युसन गर्यो है। त्यसपछि बजारले एउटा नयाँ लोवर लो बनाए, त्यसपछि माथि गइरहेको केस होइन। सिम्पल मैले हिजो भनेको थिएँ नि, हो यसरी तपाईँको यदि यो थर्ड टेस्ट यहाँ आयो भने यो सप्लाई लाइनमा त्यसपछि मार्केट बेरिस जान्छ है। यो एउटा प्याटर्न हजुरले ध्यान दिनु होला। ओके, ल अहिलेको सिनेरियो के छ भने बेरिस बजार गइसकेको छ, प्राइसले लोवर लो बनाइरहेको छ। अहिलेको स्टेजमा प्राइसले केही माथिको मोमेन्टम पनि जेनेरेट गरिरहेको अवस्था छ। अब यो कन्डिसनलाई कसरी हेर्ने? सिम्पल हजुरले के बुझ्नु होला भने तल हजुरहरूले देखिरहनु भएको छ कि आइडिपिएटी बाइङ जोन छ भनेपछि हुनसक्छ प्राइस अलिकति माथि जान सक्छ, तर अहिलेको लागि हामीले एसपिएलको प्राइसलाई यो आइडिपिएटी बाइङ जोनको एरियामा एक्सपेक्ट गरिरहेछौँ। बिग मनीले यहाँ मात्र होइन कि यो लेभलमा नै डिस्ट्रिब्युसन गरेको छ, यो लेभलमा नै डिस्ट्रिब्युसन गरेको छ भनेपछि एग्रिगेटमा यो होल लेभल त सबै डिस्ट्रिब्युसन रहेछ नि त होइन। हो, यदि यो डिस्ट्रिब्युसन हो भने हामी यो आइडिपिएटी बाइङ जोनसम्म टेस्ट गर्न जान सक्छौँ र अझै पनि चान्स हुनसक्छ कि आइडिपिएटी बाइङ जोनबाट बजारले एउटा ट्रेड प्रेजेन्ट गरेर यो तलको सपोर्टको एरियामा।